नमस्ते सबैजनालाई, आज म ई सेवाबाट मेरो सेयर र डिम्याट रिन्यू कसरी गर्ने त्यो सिकाउने छु। त्यसको लागि ई सेवा ओपन गर्नुहोला। त्यसपछि यहाँ तल जानुहोला अनि यहाँ आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो सेयर एन्ड डिम्याट लेखेको छ, यहाँ जानुहोला। अनि यहाँ आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ रिन्यू एकाउन्ट लेखेको छ। मेरो सेयर गर्नुहुन्छ भने योमा टिक लगाउनु पर्छ। यदि तपाईँले डिम्याटको मात्रै गर्नुहुन्छ भने यसमा टिक लगाउनु होला। यदि दुटैमा गर्नुहुन्छ भने मेरो सेयर एन्ड डिम्याटमा यसमा टिक लगाउनु होला। मैले दुटैमा गर्छु। अनि त्यसपछि यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईँहरूको कुन ब्याङ्क रहेको छ त्यो यहाँ सिलेक्ट गर्नुहोला। जस्तै मेरो एनआइसी एसिया रहेको छ, एनआइसी एसिया ब्याङ्क लिमिटेड। अनि त्यसपछि यहाँ क्लाइन्ट आइडी लेखेको छ, यो enter last 8 digit of BID, तपाईँको डिम्याट नम्बरको लास्टको 8 डिजिट यहाँ लेख्नु होला। जस्तै अनि यहाँ म क्लाइन्ट आइडी लेखिसकेको छु। त्यसपछि यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ डिम्याट एक्सपायरी डेट यो 2083-3-32 रहेको छ। त्यसपछि मार्च 24, 2027 यो मेरो सेयर एक्सपायरी डेट रहेको छ। अनि यहाँ कति सालको लागि गर्नुहुन्छ त्यो यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यो number of years you want to renew मेरो सेयर एकाउन्ट, सेयर कति सालसम्मको लागि रिन्यू गर्न चाहनुहुन्छ त्यो यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै अहिले म 1 सालको लागि गर्छु। अनि त्यसपछि यहाँ दुईमा छ, त्यसपछि यहाँ number of years you want to renew demat account, demat account कति सालको लागि रिन्यू गर्न चाहनुहुन्छ त्यो यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै अहिले म 1 सालको लागि गर्दैछु, 1 साल रहेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ रिन्यू इयर 1 साल मेरो सेयर, त्यसपछि चार्ज भनेको 50, अनि टोटल 50 मलाई तिर्नुपर्छ। अनि फेरि रिन्यू इयर 1 इयर चार्ज 1 सालको डिम्याटको रिन्यू गर्दाखेरि 1 सालको 100 लाग्छ र मेरो सेयरको गर्दाखेरि 50 लाग्छ। अनि टोटल 100 जम्मा तपाईँलाई 150 तिर्नुपर्छ दुटै मिलाएर, मेरो सेयरको 50 र डिम्याटको 100 गरेर 150। त्यसपछि सर्भिस चार्ज भनेको 5.65 तिर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो जम्मा 55.65 तिर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। अनि यहाँ आइसकेपछि तपाईँले फेरि एकचोटि चेक गर्नुहोला मिलेको छ कि छैन, के छ कस्तो छ। अनि त्यसपछि यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। अनि यहाँ फेरि पे भिया ई सेवामा जानुहोला। अनि यहाँ आफ्नो 4 डिजिटको एमपिन दिएर कन्फर्म गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ मेरो पेमेन्ट सक्सेसफुल भइसकेको छ। अनि यहाँबाट पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ डनमा क्लिक गर्नुहोला। अनि मेरो रिन्यू भइसकेको छ।